शिव विदेशबाट आएको पनि यति लामो समय भइसक्यो र तुलसा हराएको पनि धेरै लामो समय भइसक्यो, तर अहिलेसम्म पनि शिवले आफ्नी श्रीमती तुलसालाई खोज्नुपर्छ भनेर एकपल्ट पनि सोचेका छैनन्। त्यसै कारणले गर्दाखेरि यति बेला शिवमाथि नै एकदमै ठुलो शङ्का गर्नुपर्ने परिस्थिति उब्जिएको छ, किनकि शिवले आफ्नै श्रीमती तुलसालाई खोजी गर्न नमाने पछाडि चन्द्रेका गाउँलेहरूले भने जसरी नै कतै शिवले नै तुलसालाई मारेर आफ्नो घरमा लुक्न आएको त होइन भन्ने धेरैको मनमा प्रश्न पनि उब्जिरहेको छ। तर मलाई जहाँसम्म लाग्छ शिवले पक्कै पनि आफ्नो श्रीमतीलाई मार्न त मारेका छैनन् होला। विदेशबाट श्रीमतीलाई सरप्राइज दिने उद्देश्यले कोठामा आउँदाखेरि कोठामा श्रीमती अरू नैसँग गफ गरेर बसिरहेको देखेका रहेछन् शिवले। त्यसै कारणले गर्दाखेरि रिसको जोकमा तुलसामाथि हात भने उठाएका रहेछन् र त्यसै कारणले गर्दाखेरि तुलसाले घर छोडेर भने अर्थात् कोठा छोडेर भने हिँडेकी रहेछन्। तर मलाई जहाँसम्म लाग्छ त्यति मात्रै कुराले तुलसाले पक्कै पनि कोठा भने छोडेकी होइनन्। तुलसा हराउनुमा एकदमै ठुलो रहस्य भने लुकेको छ, तर यो कुरा अहिलेसम्म शिवले खुलाएका भने छैनन्। साथीहरू, जति सक्दो चाँडो तुलसा भेटिनुपर्छ भन्ने तपाईँहरूलाई पनि लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा तुलसा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। अब शिवले तुलसालाई नखोजे पनि चन्द्रेको परिवारले भने पक्कै पनि तुलसालाई भने खोज्ने काम भने पक्कै पनि गर्नेवाला छ र जति सक्दो चाँडो चन्द्रेको परिवारहरूले तुलसालाई खोजे भने तुलसा पक्कै पनि कुनै न कुनै ठाउँमा गएर कसै न कसै आफन्तकोमा गएर भने उनी बसेकी छिन्, पक्कै पनि भेटिन्छन् र उनी फेरि त्यो घरमा भने आउनेवाला छिन्। तर त्यसको लागि शिवले तुलसासँग माफी भने माग्नुपर्ने हुन्छ। त्यस्तै साथीहरू, यता चन्द्रे र मुना बाबुआमा बन्ने कुरा भने यति बेला सन्देश र सन्देशको बाउले पनि चाल पाइसकेका छन् र उनीहरू पनि एकदमै धेरै खुसी भने भइरहेका छन्। साथीहरू, तपाईँहरू पनि चन्द्रे र मुना बाबुआमा बन्ने कुरा सुनेर एकदमै धेरै खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।